हङकङ हाम्रो घर हो। सन् 2021 को जनगणनाको नतिजा अनुसार हङकङमा लगभग 6,20,000 अल्पसंख्यक जातिहरू बसोबास गर्छन्। हालको तथ्याङ्कहरू प्राप्त गर्न हामी सन् 2026 को जनगणनामा तपाईको सहभागितामा भर पर्दछौँ। जनगणनाको तथ्याङ्कले सहरी परियोजनालाई अझ राम्रो र व्यापक बनाएर सुधार गर्दछ। यसले सरकारलाई सामुदायिक सुविधाहरू सुधार गर्न मद्दत गरी हाम्रो घरलाई राम्रो बनाउनेछ। तपाईको सहभागिता महत्त्वपूर्ण छ।
जनगणना तथा तथ्याङ्क विभागले सन् 2026 भरि जनसङ्ख्या गणना गर्नेछन्। सन् 2026 को जनसङ्ख्या गणनाको लागि नमुना पारिवारिक जनगणना तथा तथ्याङ्क विभागले जारी गरेको पर्पल कलरको खाममा सूचना प्राप्त गर्नुहुनेछ। परिवारले अनलाइन प्रश्नावली पुरा गर्न सक्छन्, जुन सरल, सहज र सुरक्षित छन्, वा टेलिफोन अन्तर्वार्ताको लागि जनगणना हटलाइन 182026 मा कल गर्न सक्छन्। खैरो भेस्ट पोसाक लगाएका र जनगणना अधिकारीको परिचयपत्र बोकेको जनगणना अधिकारीहरूले प्रतिक्रिया नदिएका परिवारहरूमा गएर उनीहरूलाई आवश्यकता जानकारी प्रदान गर्न सहयोग गर्नेछन्। यदि आवश्यक भएमा तपाईले जनगणना अधिकारीलाई अनुवाद सेवाको व्यवस्था गर्न अनुरोध गर्न सक्नुहुन्छ।
जनगणनाबाट सङ्कलन गरिएका जानकारीहरू गोपनीयतापूर्ण राखिनेछ। जानकारी तथ्याङ्क सङ्कलनको लागि मात्र नभई सरकारी तथ्याङ्कको लागि प्रयोग गरिनेछ। सबै प्रश्नहरू 31 डिसेम्बर 2027 पछि नष्ट गरिनेछ। जनगणनाबाट सङ्कलन गर्ने कुरा तथ्याङ्क मात्र नभएर यसले हाम्रो वर्तमान अवस्थाका कथाहरू पनि बताउनेछ। 2026 को जनगणनामा सहभागी भई हामीले सरकारलाई आफ्नो आवश्यकताहरू जानकारी गराई हङकङको जीवनशैलीमा एकीकरण हुन समर्थन गर्न, नीतिहरू बनाउन मद्दत गर्न सक्नुहुनेछ।
हङकङ समुदायको सदस्य भएको हुनाले तपाईले सन् 2026 मा हुने जनगणनामा सहभागी हुनु पर्दछ। यदि तपाईहरूसँग कुनै प्रश्नहरू छन् भने कृपया जनगणना हटलाइन 18 20 26 मा कल गर्नुहोस् वा थप जानकारीको लागि 2026 जनगणनाको वेबसाइटमा हेर्नुहोस्।
महत्त्वपूर्ण सूचना। जनगणना अधिकारीहरूले कहिल्यै पनि HKID, bank खाता वा क्रेडिट कार्डको जानकारी बारे सोध्ने छैन। कृपया सतर्क रहनुहोस् र तपाईको व्यक्तिगत विवरणहरू सुरक्षित राख्नुहोस्।
परिवर्तन ल्याउन हामीसँग सामेल हुनुहोस्।
राम्रो हङकङ बनाउन 2026 को
जनसङ्ख्या जनगणनामा सहभागी हुनुहोस्।
नमस्ते।
नमस्ते।
नमस्ते।